यो हो नि त श्रमदान। ल प्रसादको डान्स। यसरी चाहिँ औजारहरू यहाँ थुप्रिएका छन्, यहाँले देखिरहनु भएको छ। ज्याम्पल, बेल्चा, गैँती, अनि यो सँगै अब यतातिर चाहिँ जाली बुनिँदैछ।
यो भिड त तपाईँ जाने हामीले भन्नै पर्दैन नि। देश बनाउनु लागि तपाईँ जाने राम्रो काम मात्रै गर्नुपर्छ। मौरीको रानालाई मौरीले पछ्याएपछि तपाईँ जाने
होइन त, यति सानो बच्चाले पनि ढुङ्गा बोक्दैछ है, श्रम गर्न होइन।
हो, उहाँले पनि सिक्नु हुँदैछ बिचरा, श्रम गर्न सिक्नु हुँदैछ उहाँले एकदम।
अहो है।
श्रमदाता हो। तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
पछिल्लो समय जति जति मेयर हर्क साम्पाङका अभियान र मेयर हर्क साम्पाङप्रति लक्षित गरेर विरोधहरू भए त्यति त्यति श्रमदाताहरूको सङ्ख्या बढ्दै गएको छ। यहाँ मैले देखिरहेको छु हाम्रो सचेत धराने समूहबाट हाम्रो दिप दाजु यति ठुलो चाहिँ ढुङ्गा बोकेर ओह्रालो झर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो देखेर
यो बहुत राम्रो नि, विकास राम्रो यो
है मेयर हर्क साम्पाङले राम्रै गर्नुभएको रहेछ।
होइन, राम्रो गर्नुभयो एकदम। शोषणहरूले यस्तो कदापि हेर्दैनन्, बजेट निकाल्यो सबै खाइहाल्छन् पार्टीहरूले मिलेर होइन, यस्तो गर्छन् गर्दैन।
राम्रो काम गरेका छन्। यो यहाँभन्दा कसैले कुनै मेयरले गरेको छ?
विरोध हुन्छ नि
विरोध त अब गोजीमा हाल्न पाएन, विरोध त गरिहाल्छन्।
यो श्रमको दृश्य देखेर। वास्तवमै भन्नुपर्दा धरान यसरी जुटेको छ, यसरी उठेको छ। अब धरान अगाडि बढ्यो दर्शक जसले जे भन्नुहोस् होइन, एक अर्काले हातेमालो गरेर यसरी बढिरहेको छ र यो अभियानमा सबैजना जुट्नुपर्छ, सबैजना उठ्नुपर्छ भन्ने मेरो भनाइ र मेरो विचार पनि हो। यहाँ नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म आज यहाँहरूलाई आज शनिबार श्रमबार धरानमा विशेष गरेर विशेष ठुलो श्रमदान हुन्छ, श्रम मेला लाग्छ र यो क्रममा म आज यहाँलाई जहाँ श्रम स्थलतर्फ लिएर जाँदैछु छ अहिले यहाँ र श्रमदान भइरहेको स्थल यो धरान 11 को ऐश्वर्य मार्ग र जुन चाहिँ यो अस्ति भदौ 13 गतेको अत्यन्त विशाल वर्षापछि आएको बाढीले यो क्षेत्रमा हिजो पनि क्षति पुर्याएको हो, अलिकति गहिरो नै थियो। तर यो ठाउँमा चाहिँ यो सडक हो, तर सडक चाहिँ एउटा खहरे खोला जस्तै छ र यो चाहिँ अहिले यहाँनिर मेयर हर्क साम्पाङले अभियानकर्मीहरू अथवा श्रमदानमा आउनुभएकाहरू हुनुहुन्छ र यो ठाउँलाई आज यहीँ श्रमदान गर्ने भनेर भन्नुभएको छ। हुन त योभन्दा अगाडि राजनीतिक दल अथवा मन्त्री, प्रदेश सरकारको पनि ध्यानाकर्षण गराइएको थियो, तर त्यो ध्यानाकर्षण गराएपछि बन्ने भनेर भनिएको थियो, खोइ अहिलेसम्म त्यो हिसाबमा बनेन। तर आज मेयर हर्क साम्पाङले यहाँ सयौँ श्रमदाता उतार्नु भएको छ र धरान उपमहानगरपालिकाको डोजर पनि अहिले चलिरहेको छ र यो क्रममा यो एउटा दुःखद घटना पनि घट्यो। यही ऐश्वर्य मार्गमा एकजना विद्यार्थी बालकको पनि बगेर मृत्यु भएको थियो र त्यस पछाडि चाहिँ अहिले यहाँ आज श्रमदान सुरु भएको छ। दर्शक महानुभाव, यतिखेर हाम्रो आज राम दाई यो माथिको गार्डन मात्रै सिँगार्ने होइन कि दाई बाहुबली भन्नुभएको छ। राम दाई बाहुबली। यहाँ डोजर छ र यहाँनिर आज कसरी श्रमदान हुँदैछ भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु। कति मान्छे हुनुहुँदो रहेछ त यहाँ हेरौँ श्रमदान स्थलमा। यसरी चाहिँ औजारहरू यहाँ थुप्रिएका छन्, यहाँले देखिरहनु भएको छ। ज्याम्पल, बेल्चा, गैँती, अनि यो सँगै अब यतातिर चाहिँ जाली बुनिँदैछ।
र यहाँ ग्याबिन जालीको लागि धमाधम तार यसरी गरिँदैछ।
नमस्ते।
यस्तो छ है अवस्था श्रमदाताहरूको। यो स्वतन्त्र चौक आइपुगेको छु म। यो हुन त यो ऐश्वर्य मार्ग चाहिँ भनिन्छ, तर यो मार्ग हो कि खोला हो होइन, त्यस्तो देखिन्छ। र यहाँ म देखाइरहेको छु यो दृश्य। र यहाँ श्रमदाताहरूको लागि खाना तयारी भइरहेको छ भने ल हेर्नुहोस्, यो खाताभरि बेल्चा चलाउने गैँती चलाउनेहरूको भिड। यतिकै राम्रो दिनेश दाई माइक भिरेर उभिरहनु भएको छ। र दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दाजु आज कसरी हुँदैछ श्रमदान चाहिँ?
आज श्रमदान हामी विभिन्न किसिमको श्रमदानहरू गर्दै आयौँ। कहिले पानी ल्यायौँ, कहिले चाहिँ ट्याङ्कीको संरचनाहरू बनायौँ, तर आज चाहिँ फरक टाइपको छ। यहाँ चाहिँ यो ऐश्वर्य मार्गको यो पहिला हुलाकी रोड हो, हुलाकी मार्ग रोड हो, तर अहिले यसलाई चाहिँ के अरे
खोला भएछ।
खोला भयो। त्यस कारण हिजो अस्तिको बाढीले गर्दा पुरा एकजना बच्चाको नै लाइफै बित्यो। त्यस कारणले गर्दाखेरि सबै चाहिँ खोलेको कारणले गर्दाखेरि एकजना भाइको एकजना नयाँ युवा, नयाँ चाहिँ कसैको छोरा, उहाँको चाहिँ यही खोलाले यही बाढीले दुर्घटना भयो। त्यस कारणले गर्दाखेरि मेयर साहबले चाहिँ अब यसलाई चाहिँ मेन्टेन गरेर पुरा गर्नुपर्छ, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। अब कहिलेसम्म यो कतिसम्म बन्ने कुरा हो त्यो चाहिँ यथार्थ अहिले हामीलाई थाहा छैन, तर हामी अब यो बाटो क्लियर गर्छौँ भन्ने कुरा चाहिँ हामीलाई भनिरहनु भएको छ। र अब यो दिनदेखि आउने कति दिनसम्म तयार हुन्छ त्यो अहिले एक्ज्याक्टली थाहा छैन।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो दिनेश दाईले आफ्नो भनाइराख्नुभयो। श्रमदान हेर्नुहोस् दर्शक महानुभाव, यो श्रम मेला लागेको छ आज ऐश्वर्य मार्गमा। र यो भिड हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ? र सरकारको राज्यको मुख ताकिरहँदाखेरिको परिणाम हेर्नुहोस् त, यति सानो बच्चाले पनि श्रमदान गरिरहेको अवस्था यहाँ।
11 नम्बरले अब कतिको आफ्नो
दाजु नमस्कार। नमस्कार।
छैन हौ मेयर साहबको
आज भिडभाड छ दाजु है, यो हेर्नुहोस् त दाइ भिड कत्रो छ
एकदम एकदम एकदम। यो भिड त तपाईँ चाहिँ हामीले भन्नै पर्दैन नि। देश बनाउनु लागि तपाईँ चाहिँ राम्रो काम मात्रै गर्नुपर्छ। मौरीको रानालाई मौरीले पछ्याएपछि तपाईँ चाहिँ
होइन त, यति सानो बच्चाले ढुङ्गा बोक्दैछ है श्रम गर्न होइन।
हो उहाँहरूले पनि सिक्नु हुँदैछ बिचरा, श्रम गर्नु सिक्नु हुँदैछ उहाँहरूले पनि एकदम।
ओहो है, हजुर धन्यवाद। हाम्रो ज्ञानु दाई। र यो क्रममा यहाँ म देखाइरहेको छु यस्तो धेरैजना श्रमदाताहरूको उपस्थिति रहेको छ आज। यो सहर बगरमा भन्दा म धेरै देखिरहेको छु। हुन त यो गाउँ यतातिर अलिकति यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, अब गीत सुरु भएको छ र योसँगै यसरी अगाडि बढिरहेको छ श्रमदानलाई। हेर्नुहोस्, ओहो यो हो नि त श्रमदान। ल प्रसादको डान्स।
यो देश बनाउने तिमी नै हौ, यो देश
यो ड्रेन यस्तो थियो यहाँनिर।
यो देश बचाउने।
यो ड्रेनको एउटा सिँगे वाल भत्किएर खोलामा परिणत भएको रहेछ, यहाँ देखिरहनु भएको छ।
पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, ओ भिर पाखाले।
नाच्दै नाच्दै श्रमदान गर्ने तयारी भइरहेको छ।
हेलो,
वा, यति धेरै श्रमदाता तपाईँलाई देखाइरहेको छु।
ल बिचको टोली नाच्ने हो।
कस्तो महसुस भएको छ?
ल खोइ को को नाच्ने त? ल दुईजना मात्रै। ल बिचको टोली खोइ एकजना मात्रै छ त। छेउछेउको चाहिँ कन्टिन्यू गर्ने, बिचको चाहिँ एकछिन।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
यति हो त, तिनजना मात्रै नाचेको हो। बल्ल डान्सर आइपुग्नु भएछ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
यहाँ आऊ न, यहाँ आऊ एकपल्ट। ओहो भन्नु है, जोस घट्नु भएन, जोस घट्नु भएन।
छातीभरि देश बोकी बाखुरामा विश्वासले, हो छातीभरि देश बोकी बाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै
रमाइलो हुँदैछ।
देश बचाउने।
Thank you.
दर्शक महानुभाव, यसरी श्रम अभियान र श्रमदान अगाडि बढ्छ धरानमा। आज त यो माहौल देख्छु म, थामी नसक्नुको यति ठुलो विशाल माहौल छ र यो माहौललाई हेरेर तपाईँ के भन्नुहुन्छ? हुन त यो ठाउँमा तपाईँको कस्तो भने यो चाहिँ अहिले अलिकति के पनि भयो भन्दाखेरि यो ऐश्वर्य मार्गमा एकजना विद्यार्थीको मृत्यु भएको थियो बगेर र वास्तवमै दुःखद घटना। र त्यस पछाडि धरानका राजनीतिक दलहरू भने चाहिँ तपाईँको चाहिँ मन्त्री मन्त्रालय धाएर उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले अनुगमन गर्नुभएको थियो, तर खोइ के भयो भनेर प्रश्न गर्न चाहन्छु। तर आज यति धेरै ठुलो श्रमदाताहरूको उपस्थितिले रमाई रमाई गीत गाउँदै नाच्दै यसरी श्रमदानमा जुटिरहनु भएको छ ऐश्वर्य मार्गमा। र यहाँ नजिकै घरहरू पनि त्यो हिसाबमा धरापमा परिसकेका अवस्था रहेछ। तर हेर्नुहोस् त, अचम्म लाग्ने गरेको यो दृश्य, यो हेर्दा तपाईँलाई कस्तो महसुस भयो भन्ने मेरो पहिलो प्रश्न।
आँखै बन्दैन गाली गर्दै अरूलाई, देश आँखै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सोचेर आफैलाई।
दर्शक महानुभाव, यो ऐश्वर्य मार्गमा जहाँ भदौ 13 गते एउटा दुःखद घटना घट्यो र त्यो घटनापछि यो ठाउँ एउटा बाटो हो, यो सडक हो, तर यहाँ हरेक पटक बन्छ, विकास निर्माणका कामहरू हुन्छन्, नहुने होइन, ड्रेन बन्ने योजना पर्छ, सरकारी बजेट आउँछ, तर यो ठाउँ सधैँ सधैँ उस्तै रहिरहन्छ, उस्तै उस्तै अवस्था। र मङ्गलबारदेखि यता बगेर झर्ने एउटा खोला, ल हेर्नुहोस् त यो ड्रेनको वाल कस्तो रहेछ भन्ने कुरा त यहाँ देखिहालिन्छ नि त। त्यो जुन उहाँ टेकिएको र यतातिर यो उठाएको सानो ड्रेन र यतातिर चाहिँ बरु जग्गामा ठुलो ड्रेन लगाइएको छ। र यसले गर्दाखेरि यो ठाउँमा स्कुलबाट घर फर्कँदै गरेका एकजना विद्यार्थीको मृत्यु भयो खोला यहाँको ड्रेनले बगाएर, र यहाँबाट ठकुरी खोला पुर्याएको थियो। यसरी चाहिँ यो ठाउँमा क्षति पुगेपछि निकै धेरै चाहिँ तपाईँको चाहिँ कस्तो भइदियो भने प्रदेश सरकारका मन्त्रीको ध्यानाकर्षण पो गरिआइएन कि स्थानीय सरकार त छँदैछ, प्रदेश सरकार सङ्घीय सरकारको ध्यानाकर्षण गराउने थुप्रै थुप्रै यहाँका राजनीतिक दलहरूले गर्नुभयो र त्यो कुरा हामी सञ्चारकर्मीहरूले पनि उल्लेख नगरेका होइनौँ। अन्ततगत खोइ त आज भदौ 13 देखि यता ठुलो क्षति भए पछाडिदेखिको यताको घटना यस्तै छ र अझै फेरि पानी पर्यो, आज पनि आकाश धुम्मिएको अवस्था छ, कतै पानी पर्यो भने के होला भन्ने एउटा चिन्ता, यो ठाउँमा बच्चाहरू खेलिरहेका हुन्छन्, कतिखेर बगाउला भन्ने चिन्ता, तर नभएपछि आज मेयर हर्क साम्पाङ आफैले उहाँको यो श्रमदाताहरूको टिम छ, यो टिमलाई यहाँ उतार्नु भएको छ। हेर्नुहोस् त, यति धेरै श्रमदाताहरू जुन यो पछिल्लो समय जति जति मेयर हर्क साम्पाङका अभियान र मेयर हर्क साम्पाङप्रति लक्षित गरेर विरोधहरू भए, त्यति त्यति श्रमदाताहरूको सङ्ख्या बढ्दै गएको छ। यहाँ मैले देखिरहेको छु हाम्रो सचेत धराने समूहबाट हाम्रो दिप दाजु यति ठुलो चाहिँ ढुङ्गा बोकेर ओह्रालो झर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यस्तो छ, एक एक गरेर जुटिरहेको छ धरान, सबैजना यसरी उठिरहेको छ धरान। तर मात्रै यति हो दर्शक महानुभाव, धरानका राजनीतिक दलहरू पनि उठेका छैनन्, धरानका राजनीतिक दलहरू पनि यो अभियानमा जुटेका छैनन्। र यसरी भनिरहँदा राजनीतिक दलहरूले चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले विरोध मात्रै गरिरहनु भयो, कहिल्यै कहिल्यै पनि यो अभियानमा एउटा ढुङ्गा त कि एउटा सानो माटोको टुक्रा पनि उहाँले केही गर्नु भएको छैन भन्दा फरक पर्दैन। र मेरो रिपोर्टिङको क्रममा पनि मैले देखेको कुराहरू यो वास्तवमै भन्नुपर्दा यस्तो अवस्था रहेको छ। यहाँलाई यो दृश्य कस्तो लाग्यो आजको यो श्रम मेला, श्रम अभियान र श्रम मेला? यसले चाहिँ समस्याको समाधान कसरी गर्दो रहेछ भन्ने कुरा हो नि त, होइन दर्शक महानुभाव? यसरी निरन्तर अहोरात्र खटिरहने जुटिरहने यी धराने मनहरू, धरानेपन म भन्छु यहाँहरूलाई, धराने मन, धरानेपन, धराने अभियान र धरानको श्रमदान यसरी नै लगभग 2.5 वर्षदेखि चलिरहेको छ। 2.5 वर्षदेखि निरन्तर चलिरहेको यो श्रम अभियान आज धेरै परिवर्तनहरू ल्याएको छ। हामीले देखेका छौँ एउटा बगर अत्यन्त चाहिँ तपाईँको सुन्दर पार्कको रूपमा डेभलप भएको छ, यो पनि यहाँले देख्नु भएकै कुरा हो। र त्यहाँ अलिकति चाहिँ तपाईँको के भइदियो भने अस्ति चाहिँ त्यहाँनिर सानो क्षति पुर्याएको थियो। त्यो क्षति पुर्याएपछि पछिल्लो समय चाहिँ अहिले तत्कालै श्रमदाताहरूबाट नै चाहिँ अहिलेको अहिले निर्माण भएर यसरी अहिले अत्यन्त सुन्दर पार्क बनिसकेको छ। जस्ताको तस्तै बनेको छ भन्दा फरक नहोला। म यहाँलाई भन्छु, मेयर हर्क साम्पाङको श्रम अभियान सम्बन्धीका गीतहरू बजिरहँदा अब यहाँ भिडमा मैले अर्को एउटा दृश्य देखेँ, तार जाली बोकेर ल्याइँदैछ। हेर्नुहोस् है, यो जाली कहाँ लगाइँदैछ भन्ने कुरा हो। यो यतातिर अलिक खाल्डा खनिएको छ, त्यो ठाउँमा तार जाली यसरी ल्याइँदैछ। ल ओहो है, आहो ल, यहाँनिर चाहिँ जाली लाउनु पर्ने अवस्था आएछ क्यारे, यहाँ देखिरहनु भएको छ। यस्तो छ अवस्था, हेर्नुहोस् है। दर्शक महानुभाव, यसरी धरान जुटिरहेको छ, यसरी धरान अघि बढिरहेको छ यो श्रमदान र श्रम अभियानले साँच्चै भन्नुपर्दा है। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा खाल्डा छ र यो अब सम्भवतः मलाई लाग्छ यहाँ तुरुन्त जाली लाग्दैछ। यो पल्लोपट्टिको बस्ती जोगाउनु पर्यो है। र यहाँ दिप दाईले ढुङ्गा बोकेर आएर यहाँ लाइन लागिसक्नु भएको छ। मेयर हर्क साम्पाङको गीत गुन्जिरहन्छ, यसरी श्रम अभियान अगाडि बढिरहन्छ। यो दृश्य, यो धरान 11 को ऐश्वर्य मार्ग, जहाँ भदौ 13 को विशाल वर्षाले चाहिँ यहाँनिर सडक छिनमै खहरे खोला जस्तो बनाइदिएको छ। यो ठाउँमा यसरी आज श्रमदाताहरू धरानवासीहरू जुटिरहनु भएको छ। र म भन्ने गर्छु, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने जुन गीतले भन्छ नि, यसरी यो अभियानलाई सार्थक बनाउनका लागि मेयर हर्क साम्पाङले गरिरहेको यो कामलाई तपाईँले जसरी आलोचना गर्नुभएको छ, राम्रोलाई राम्रो भन्न सक्ने गरी अगाडि बढ्नुहोस्। किनभने यदि यो आज यसरी श्रमदाताहरू यसरी जुटिरहेका छन्, के यो गलत हो यसरी श्रमदान गर्नु र यो अभियानमा यसरी जुट्नु ठिक होइन, नराम्रो हो? म यहाँहरूलाई मेरो प्रश्न छ। तर एउटा जति जति धरानमा मेयर हर्क साम्पाङको विरुद्धमा विरोधहरू गुन्जिन्छन् त्यति त्यति धेरै जनता यसरी जुटिरहेका छन्। यो एउटा तपाईँहरूलाई देखाइरहेको छु। यो भिडियोले बोल्छ, मैले बोलेको होइन, र यो दृश्यले बोल्छ, मैले भनेको होइन। हेर्नुहोस् त, यो मास देखेर, यो भिड देखेर तपाईँलाई के लाग्छ? साँच्चै मेयर हर्क साम्पाङको अभियान ठिक होइन त? धरानमा श्रमदानले अगाडि बढिरहेको यो कुरा मुनासिब छैन त? यो प्रश्न वास्तवमै भन्नुपर्दा आज हजारौँ श्रमदाताहरू यसरी जुटिरहनु भएको छ। पानी झरी बादल केही नभनिकन उहाँहरू जुट्नुहुन्छ। धरानको विशेषता बनेको छ अहिले धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान यस्तो बनेको छ। ल हेर्नुहोस्, यहाँ फेरि अर्को जाली आउँदैछ र छिनमा यो जाली एकैछिनमा भरिन्छ। तपाईँ ढुक्क रहनुहोस्, हेर्नुहोस्, म यहाँलाई यो निरन्तर देखाइरहेको छु। हेर्नुहोस् त, जाली बुन्नेले जाली बुनिहाल्छन् एकैछिनमा र ढुङ्गा भर्नेले एकैछिनमा, र यो मानव साङ्लो बनेर बसेका यी श्रमदाताहरूले ठाउँको ठाउँ उभिएर टिप्परका टिप्पर ढुङ्गा ओसार्नुहुन्छ। यहाँले देखिरहनु भएको कुरा। यसरी धरानको श्रम अभियान अगाडि बढिरहेको म यहाँलाई देखाइरहेको छु। निरन्तर निरन्तर देखाउनेछु। जबसम्म म यहाँहरूको यो दृश्यहरू, यो अभियान चलिरहन्छ तबसम्म म यहाँहरू समक्ष यसरी देखाइरहनेछु।
धरान 19 को मुना।
दर्शक महानुभाव, अब यहाँहरूलाई फेरि एकचोटि एक चरण माथिल्लो सिरानसम्म पुर्याउने छु। यो श्रम अभियानमा जुटिरहेका यी मनहरू, यी हातहरू, यी तनहरू देखाउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, मानव सागर ओर्लिएको छ आज। मेयर हर्क साम्पाङको सुमधुर आवाजको यो श्रम सम्बन्धीको गीत बजिरहन्छ। ल हेर्नुहोस्, को चुप लाएर बसेको छ होला। हेर्नुहोस् त, सबैजनाले यति गजबले काम गरिरहनु भएको छ। कसैको हात अथवा कोही उभिएर बसिरहनु भएको देख्नु भएको छ? ल हेर्नुहोस् त, ल यो विरोध गर्ने दलहरू र अरूले यो दृश्य एकचोटि हेर्नुहोस् र सोच्नुहोस् तपाईँहरू।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई।
यहाँसम्म चाहिँ ढुङ्गा गाडीले ल्याएको छ। यहाँ एकजना बुवा लौरोसँग बसिरहनु भएको छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर हजुर, मेरो रामबहादुर राई।
हजुर, कस्तो लाग्यो आज यो देखेर?
यो बहुत राम्रो नानी, विकास राम्रो यो
है, मेयर हर्क साम्पाङले राम्रै गर्नुभएको रहेछ।
होइन, राम्रो गर्नुभयो एकदम। शोषणहरूले यस्तो कदापि हेर्दैनन्, बजेट निकालो सबै खाइहाल्छन् पार्टीहरूले मिलेर होइन, यस्तो गर्छन्, गर्दैन, गरेन।
अचम्मै लाग्यो आज तपाईँले देखेर।
हजुर, एकदम रमाइलो।
कहिले यस्तो देख्नु भएको थियो?
थिएन थिएन थिएन।
हुन त गाउँघरमा श्रमदान हुन्थ्यो पहिला पहिला, होइन त?
हजुर,
तर आज यो श्रमदान देखेर कस्तो लाग्यो?
एकदम राम्रो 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 भाइ, राम्रो भाइ।
हस्, धन्यवाद। यहाँ उहाँ पनि डिलमा बसेर हेरिरहनु भएको छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो दिल्ली कुमार श्रेष्ठ हो।
कहाँ हो घर चाहिँ यहाँको?
यहाँ हाल अहिले यहीँ 11मा हो।
11मा है। यो त बाटो त खोला बन्यो।
खोला पनि यो बनाउनु पर्ने थियो, मेयर साहबले बनाउनु भयो, राम्रो भयो। उहाँले अघिका मेयरले पनि यस्तै गरेको भए विकास कति हुन्थ्यो।
हजुर,
अहिलेको मेयरले चाहिँ तपाईँको जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ खाल्टो खुल्टी सबै गिटी यता त्यता सबै उहाँले गरिदिनु हुँदैछ, नराम्रो भन्नु हुँदैन।
तपाईँलाई चाहिँ आज यो ऐश्वर्य मार्गमा श्रमदान अरे भन्ने त सुन्नुभयो, यत्रो मान्छे आउँछन् भन्ने लागेको थियो?
मलाई त त्यति थाहा थिएन।
थाहा थिएन है?
अस्ति माथि गएर ऐश्वर्य मार्ग भन्नु कुरो गर्नुभएको थियो।
हजुर
अस्ति हामी बिहिबार गयौँ नि श्रमदानमा माथि, कति 300-400 जना भेला भएको थियौँ।
हजुर हजुर हजुर।
अनि त्यो बाटो साफ गर्ने जङ्गल यता त्यता यत्रो अचम्म पानीको पाइप बोक्दा चाहिँ यत्तिको देखेको थिएँ मैले।
आज त अचम्मै लाग्ने गरी आयो नि मान्छे होइन है?
आज
छक्क पर्नु छ नि। भनेपछि मेयर हर्क साम्पाङले राम्रै काम गर्नुभएको रहेछ।
राम्रो काम गरेका छन्। यो यहाँभन्दा कसैले कुनै मेयरले गरेको छ?
त्यहाँ विरोध हुन्छ नि त
विरोध त अब गोजीमा हाल्न पाएन, विरोध त गरिहाल्छन्।
है। अब मेयर साहबको यो अभियान यसरी नै चलिरह्यो, अबको अझै पनि उहाँको कार्यकाल 2.5 वर्ष छ, कस्तो होला धरान?
यही तरिकाले राम्रो चल्दै जान्छ। उहाँले गर्नु गरेकै छ, चल्दै जाओस्, त्यही मेरो अनुमान छ।
हस्, धन्यवाद।
हजुर,
यतिखेर चाहिँ एकजना बुवा हुनुहुन्छ, लौरो टेकिरहनु भएको छ, रमिता हेर्दै हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम,
नमस्ते। आए म बुढो भएँ।
तपाईँको नाम भनिदिनु। हजुर, नाम चाहिँ के भयो यहाँको?
मेरो नाम चाहिँ भोगवीर लिम्बू। म तेह्रथुम जिल्लामा जन्मेको।
कुन ठाउँमा जन्मिनुभयो?
तेह्रथुम जिल्लामा सिरजुङ भन्ने ठाउँमा जन्मे।
सिरजोङ, हुप्पा चोङबाङ, लोमफुङवा।
होइन लुम्फुवा।
आज यो यसो हेरिरहनु भएको छ, मान्छे त कति आयो नि?
होइन यो मान्छेहरू लगायत हामी समेत आयौँ। अब किन आयौँ भन्दाखेरि हर्क साम्पाङले यसो गरौँ भन्ने सल्लाह राख्यो। राख्दा चाहिँ राम्रो काममा चाहिँ अब जानै पर्छ, गर्नै पर्छ, यो विकट छ यो बाटो भनेर चाहिँ हामीले देखेको पनि हो। त्यो मान्छे बगेर मऱ्यो त्यहाँ माथि अस्ति।
हजुर हजुर।
यही बाटो
अब त्यही दिनको पानीले यो बगाएको हो भने यो अब यो बनाउनै पर्ने हो। अब यहाँ खतरा हो यो के अरे यो पानी भन्ने। अनि त्यसरी यो बनाउँदाखेरिमा एकदम सबै खुसी।
भनेपछि हजुर
यो एकजनाको बाटो मात्र होइन, हर्क साम्पाङको मात्रै बाटो होइन, सबै साराको बाटो हो यो भने।
पार्टीको पनि होइन। हजुर,
कति राज्य मान्छे हो सबै हिँड्ने बाटो
तर हाम्रो मेयरले चाहिँ अब यसरी हो भनेर सल्लाह दिँदा जम्मा भएर यसरी काम गर्दैछौँ।
अचम्म लाग्ने गरी।
अचम्म अब यो हो नि। अब कुनै कुनै त भात मासु पनि त्यहाँ पाक्दै रहेछ, कुनैको त भात मासु निमित्तमा मात्रै आउने पनि छन् होला, छौँ होला।
छन् होला।
हजुर,
तर त्यो पनि चाहिने हो,
खानै पर्यो काम गरेपछि,
खानुपर्ने पनि हो। अब त्यो नखाइ पनि हुँदैन हो।
चाराचरी हाँसेर बाँच्ने होइन।
त अब यो त्यसैले पनि मान्छे त्यसले तान्छ, कसै चाहिँ विचारले यो राम्रो हो भनेर पनि आइन्छ।
जस राम्रो काम भइरहेछ। हस् हस्, धन्यवाद। दर्शक महानुभाव, यहाँ स्थानीय दुईजना बुवाहरूको भनाइ राखेँ मैले। उहाँहरू पनि अत्यन्त चाहिँ उत्साहित हुनुहुन्छ यो श्रमदान देखेर, यो श्रमको दृश्य देखेर। वास्तवमै भन्नुपर्दा धरान यसरी जुटेको छ, यसरी उठेको छ। अब धरान अगाडि बढ्यो दर्शक महानुभाव, जसले जे भन्नुहोस् होइन, एक अर्काले हातेमालो गरेर यसरी बढिरहेको छ र यो अभियानमा सबैजना जुट्नुपर्छ, सबैजना उठ्नुपर्छ भन्ने मेरो भनाइ र मेरो विचार पनि हो यहाँहरू समक्ष। र यहाँ मास्तिरपट्टि चाहिँ कोही आउनु भएको छ कतैबाट र उहाँहरूलाई सम्मान गरेर श्रमदान गर्न आउनु भएको छ यति टाढाबाट। यो साँच्चै भन्नुपर्दा एउटा चाहिँ ऐतिहासिक क्षण पनि हो भन्नुपर्छ दर्शक महानुभाव। यसरी नियमित काम भइरहेको छ र यहाँ बाहिरबाट आउने श्रमदातालाई यसरी खदाले सम्मान गरिएको छ र यसरी आउनु भएको छ। हजुर नमस्कार, नमस्कार, नमस्कार। कहाँबाट आउनुभयो?
हामी झापाबाट।
झापाबाट। कतिजना आउनुभयो?
12 जना।
श्रम गर्ने आउनुभयो है?
श्रम गर्ने आएको।
कस्तो हल्ला छ धरानको कुरा झापातिर?
एकदम धेरै छन्।
यो टिम आउनु भएको छ है। हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी झापाबाट समेत चाहिँ उहाँहरू श्रमदान गर्न यसरी उहाँहरू चाहिँ यहाँ आउनु भएको छ। यो सँगै म यहाँलाई यो दृश्य देखाइरहेको छु। अब भने यो श्रम अभियानको यो अर्को भिडियो ल्याउने बाचाका साथ बिदा हुन्छु। आज कस्तो लाग्यो यहाँको भिड, यो दृश्य भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।